ल सुन्नुहोस्, एकजना महात्माले आफ्नो गृहस्थ जीवनको बारेमा बताउँदै हुनुहुन्छ। पति पत्नी कसरी बस्नुपर्छ, पति पत्नीको धर्म के हो भन्ने कुरा उहाँबाट केही सिक्नुपर्छ कि। अहिले उहाँ सन्यासमा बसिराख्नु भएको छ, तथापि उहाँको गृहस्थ जीवन र पति पत्नीको जुन एउटा सम्बन्ध हो त्यसबारेमा उहाँले भनेका यी कुराहरू सुन्नुहोस्।
तपाईँ के भनिदिनुहुन्छ त? हाम्रो त काहीँ काहीँ देखिन्छ पारपाचुके भएर दुईजना छुटाउनामा भएको, झगडा गरिरहेको देख्नुहुन्छ। अब यसरी हामी गृहस्थ जीवनमा बस्नेलाई तपाईँ के सुझाव दिनुहुन्छ?
गृहस्थी जीवनमा बस्नेलाई पनि अब पहिलेकै जस्तो थियो, माग्न जाँदा विवाह गरेर ल्याउँदा जस्तै सुहागको रात भनिन्छ, त्यस्तै पहिलेकै इतिहास सम्झेर फेदै सम्झेर अन्तिमसम्म पनि नमिली न झगडा नगरी मिलेर सँगसाथ बस्नु रहनु, आफ्नो विवाहिता हुन नै लिएर बस्नु सँगै। र अब भगवान्ले बोलाउँदा मात्रै अघि पछि होस्, हामी त्यहाँदेखि अगाडि साथै रहौँ है भनेर सबैलाई पनि म सबैको चाहिँ दाम्पत्य जीवनमा खुसी आओस्, सुखी जीवन होस्, भगवान्ले कल्याण गरून्, गृहमा लक्ष्मीले बास गरून्, दुःख दारिद्र्य नहोस्, सबैको आनन्दी जीवन बितोस् भनेर सबैभन्दा प्रमुख आश्रम त अब भीष्म पितामहले कुन आश्रम ठुलो पिताजी भनेर चाहिँ धर्म युधिष्ठिरले सोद्धा गृहस्थी आश्रम नै ठुलो हो बाबु भन्नुभएको थियो। गृहस्थी आश्रमलाई सानो भन्न सकिँदैन। गृहस्थी आश्रम छैन भने कुनै भगवानको कुनै पूजाआजा हव्य कव्य नै केही चल्दैन र गृहस्थी आश्रममा बस्ने झन् ठुलो एउटा हाम्रो परम्परा इतिहास हो र त्यहाँ बस्दा पनि झै झगडा गर्नु त यो त अनुचित हो। कुनै देव र दानवले पो सुर असुर मिलेर झगडा हुन्थ्यो भने अहिले हामी त मानवै मानव हौँ। त्यसरी झगडा गर्नु, कोहीले चाहिँ विपरीत कर्म पनि कसैका श्रीमानले गर्छन्, कसैका श्रीमतीले नै विकर्म, त्यस्ता कर्म अकर्म विकर्म भन्नेमा नमिलेर पनि झै झगडा हुने चाहिँ धेरै ठाउँ देखियो। तर साथै अब पति भनेको पत्नीका पति फेरि सुपुत्रहरूका माता पिताका शरीर छैनन् पूज्य समान यो पृथ्वीमा, खोजे पनि राम्ररी भन्नुभएको छ। त्यस्तै हामी यस जीवनको लागि अब भनाइ त छ 84 लाख योनिमा घुमेर आएर भगवानको अंश यो मनुष्य जीवन पाउनु, भगवानको अंश पाउनु। अहिले पनि आएर ज्ञान नहुनु, ध्यान नगर्नु, कतै दान पुण्य नगर्नु, पछाडि भविष्यमा पनि फेरि मेरा पिता पुर्खा सबै गएका रहेछन्, म पनि जान्छु होला भनेर नसोच्नु, अलिकति मूर्खता हुन जान्छ। मिलेर बस्नु चाहिँ लक्ष्मीनारायण जस्तो दम्पति। अब पार्वतीले सत्यदेवीको अङ्ग छोडेर पनि फेरि हिमालयको घरमा गएर जन्म लिएर पार्वती नामले फेरि साथै हुनुभयो। यस्तो भगवान्ले पनि पतिव्रता पत्नी भएको हुनाले अब यो उसलाई चाहिँ नि राक्षसलाई पनि कसैले मार्न सकेन थिए भने पतिव्रता रहनु स्त्री जाति कहाँ हो कहाँ ठुलो। अब अत्रिकी पत्नी अनसुईया पनि पतिव्रता थिइन्, ब्रह्मा विष्णु शिवलाई नै बच्चा बालक बनाएर खेलाउने त्यस्ता त्यस्ता पतिव्रताको शक्तिशाली हुन्छ। भगवान् पनि कायम छन्, भगवान् डराउँछन् पतिव्रता नारीदेखि भने नारी पनि अलिकति आफ्ना ठाउँमा र पति आफ्नो श्रीमान पनि आफ्नो आफ्नो सिटमा बसेर चाहिँ व्यवहार गर्न सक्यो भने योभन्दा ठुलो जीवन जन्म सुख शान्ति त हामीलाई कहिल्यै पनि हुँदैन। अहिले स्वर्ग यही हो, नर्क पनि छ। अब यो लोकालोक त हाम्रो जीवनमै छ, तीन लोक 14 भुवन छ। पेट बिचमा हेर्ने भए हेर लौ, सबको पालना गर्नुपर्छ, मैले पुग्छु सबै लिएर लौ भन्नुभएको छ नारायणले अर्जुन कृष्णको संवादमा। हामीले पति पत्नीमा झगडा गर्न कहिले पनि अनुचित हो। यो चाहिँ घरमा राक्षस बोलाउनु हो। ज्येष्ठाले के भनेकी थिइन्, उदालक मुनिलाई बिहा गरेर त जानुभयो, वर वधु भएर गए। अब ज्येष्ठाको स्वयंवर नभइकन लक्ष्मीले मानिनन्, दिदीको बिहा पहिले हुनुपर्छ, मेरो बिहा पछाडि हुन्छ भन्दाखेरि अब विष्णु भक्त थिए उदालक मुनि, महान भक्त थिए। अब भक्तले त भनेको मान्नुपर्छ भनेर उदालक मुनिलाई बोलाएर ज्येष्ठालाई चाहिँ पहिले उहाँ जिम्मा दिएर वरमाला लाएर उहाँहरूलाई जोडी बनाएर अनि लक्ष्मीसित उहाँले वरमाला पहिरिनु भएको हो, उहाँले पहिराइदिनु भएको हो। अनिखेरि अब जाने छुट्ने बेला भयो, अब गए, गएर अब दिनभरि जाँदा जाँदा ऋषि महर्षि देवर्षिहरूका विभिन्न कुटी बाटामा भेट्दै गए। उनको कुटी अलिक परै थियो। अनि भन्न थालिन् कि ज्येष्ठाले, अहो यो त हजुरले मलाई कुन बाटो र कहाँ ल्याउनु हुँदैछ, यो त मलाई त बडा अशान्ति भयो त, यो त मेरो टाउको दुखाउने बाटो ल्याउनु भयो, यो के गरेको, यो के को धुवाँ आएको, के को गन्ध चलेको यस्तो भन्दा वेद धुनी हो, यो हवनको धुवाँ हो, यो त शुद्ध हो, हामीले गर्ने कर्म यही हो, हाम्रो पनि यस्तै छ मेरो कुटीमा। लु प्रभु त्यसो भए त्यस्तो ठाउँमा त म त बस्न चाहन्न त, त्यस्तो ठाउँ मलाई इच्छा लाग्दैन, मलाई मनपर्ने ठाउँमा लानुपर्छ तपाईँले भन्दाखेरि उदालकले ज्ञान खोजेर अहो ल तिमी समय पनि अन्तिम अन्तिम भएको, सूर्य अस्त हुने बेला भएको, लु म तिमीलाई योग्य ठाउँ खोजेर आउँछु, तिमी यहाँ बस्दै गर्नु है भनेर पिपलको फेदमा चौतारामा छोडेर जानुभयो र कस्तो ठाउँ मनपर्छ तिमीलाई भनेर चाहिँ नि ज्येष्ठलाई पत्नीलाई सोद्धा म त जहाँ जहाँ राति राति दम्पति लोग्ने स्वास्नीको झगडा हुन्छ, जहाँ फौजदारी हुन्छ, जहाँ जुवा तास खेल्छन्, जहाँ मिट मदिराको गड्डी चल्छ, दोकान चल्छ, जहाँ झै झगडा हुन्छ, त्यस्तो ठाउँ मलाई उत्तम हुन्छ भनेकी थिइन् ज्येष्ठाले। त्यस्तै ज्येष्ठाको व्यवहार लिनु, ज्येष्ठाको बुद्धि लिनु हो दम्पतिसित झगडा गर्नु। हजुर भन्नु धेरै छ तर म छोटोमै।
श्रोतागण, यस्ता विद्वान व्यक्तिको सत्सङ्गमा हामी पनि जान सक्यौँ र उहाँलाई यी हामीलाई दिएका अमृत वचनका लागि एउटा सेयर गरेर उहाँको यो भनाइ सबै ठाउँमा पुर्याउनका लागि सहयोग गर्नुहोस्। साथसाथै कमेन्ट र सब्सक्राइब पनि गर्नुहोस्।
हजुर हाम्रो चाहिँ नि सृष्टिमा पहिले सृष्टि हुनुभन्दा पहिले पनि अब हाम्रो ज्योति स्वरूप अब शिव भनेको न जन्म न मृत्यु, न कुनै युगमा कुनै बदलिने, न यस्ता शिवशङ्कर भोले बाबा ज्योति स्वरूपले पनि पछाडि आएर पार्वती सिर्जना गरेर शिव पार्वती भएर साथै बस्नुभयो। अब पछाडिको युगमा सत्ययुग हुँदै आउँदाखेरि चाहिँ नि अब लक्ष्मीनारायण भनेर अब सागरका घरमा जन्म लिएर भनौँ समुद्र मथनबाट लक्ष्मी निक्लिनुभयो, प्राप्ति हुनुभयो। भगवान् त अब तीन स्वरूप ब्रह्मा विष्णु शिव भनेको एउटै स्वरूप, एउटैबाट तीन स्वरूप हुनुभएको। अब अनि अब उहाँहरू शिव पार्वतीमा साथै हुनुहुन्थ्यो, राम सीता साथै हुनुहुन्थ्यो, लक्ष्मीनारायण साथै हुनुहुन्थ्यो, राधेश्याम साथै हुनुहुन्थ्यो दुईजना। भनेपछि ब्रह्मा र सरस्वती पनि सँगै हुनुहुन्थ्यो र हामीले पनि दुईजना पति पत्नीमा चाहिँ अब सँगै बस्ने कि मसितबाट छुटेर बस्ने भन्दा हामी साथै आउने। मलाई पनि बाबुले दिएको, अब मैले पनि कतै खोजेर छानेर आएको होइन, अब मैले पनि बाबाले मागेर हामीलाई बाल्यकालमै विवाह गरिदिनु भएको, त्यसकारण हामी सँगै बसौँ, सँगै साथै एउटै कर्म गरौँ, एउटै ठाउँमा खाउँ, एउटै ठाउँमा बसौँ भनेर दुईजनाको सल्लाह लिएर अनि घर परिवारसँग पनि छोरा बुहारीलाई घर जिम्मा दिएर हामी अलग्ग निक्लेका सन्यास कर्म लिएर चौथो श्रेणीमा। मेरो चाहिँ सन्यास कर्म पनि पहिले नै म 16 सालदेखि वैष्णव थिएँ, वृन्दावन बनारस पढ्न जाँदाखेरिदेखि नै। त्यहाँबाट पछि आएर बुवा आमाको कार्यकर्म चाहिँ सक्नुपर्छ जन्म लिएपछि वैदिक सनातनमा पनि भनेर बुवा आमाको कर्म, बुवा 40 सालमा देहान्त हुनुभयो, बुवाको कर्म अब 41मा वार्षिक सकियो। अनि 42मा 41मै वार्षिक सकेर साउन महिनामा गएर बर्म कपाली गरेर आएँ। त्यहाँबाट फेरि 42 43मा आमा सकिनुभयो। अनि आमाको पनि सकेर फेरि बर्म कपाली गरेर अनि आमा बाबुको चाहिँ हाम्रो सनातन धर्मको चाहिँ विदाई गरेर अनि त्यहाँबाट 45मा मैले सन्यास लिएको।